तपाईँहरूको उमेरमा दारासिङ, फाइटर, किङ्कङ भनेपछि मन केटी मन परेपछि बिहे गरिहाल्ने।
होइन होइन, त्यो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, यो उही छ, त्यो होइन।
ए अँ अँ ए त्यस्तो चाहिँ होइन। उम्, उम्,
उहाँसँग पनि धान नाचियो होइन,
अँ,
उहाँसँग चाहिँ कतिचोटि धान नाच्नुभयो?
उसको दिदीसँग पनि नाचियो।
ए अँ
उम्।
अनि उसको दिदी पो समाउँदाखेरि उसको बुढाले पो न्यायमा गर्दा
दारासिङ मरिसके पछाडि तपाईँहरूले साह्रै धेरै दारासिङलाई कसले मारेको भनेर खोजी गर्नु पर्यो, साह्रै पछिसम्म खोज्नु पर्यो हो।
खोजेँ म बुङ्गुलुङसम्म पुगेँ।
ए
हो त्यसरी खोजेको अरे तपाईँहरूले कसले मारेको भनेर।
बुङ्गुलुङ साउरेनी दुधेमा भेटेको थिएँ।
अँ अनि यो बाँसमा नि, बाँसमा चढ्ने भन्नुहुन्थ्यो नि, उल्टो चढ्थे भन्नुभयो नि ट्रेनिङ।
अनि
अँ
त्यो हाम्रो धारा बुङ्गेको यतापट्टिको बाँस, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ टाउको उँधो खुट्टा उँभो।
अँ अँ अँ
अनि
उल्टो पारेर भुइँ हेरेर
जब त्यसको माथिको त्यो हाँगाको आँखा हुन्छ नि, त्यसले चाहिँ यसोले लक गर्नु पर्थ्यो यसरी।
फोटो एल्बम ल्याउनु न, फोटो एल्बम।
मेरो चाहिँ छैन उयो बाबुको
अँ हुन्छ हुन्छ।
अनि त्यसले गर्दाखेरि त्यसरी चढिन्थ्यो।
अँ अँ
अनि चढ्दा चढ्दै नामै थाक्पा,
अँ
अनि थाक्पा थाक्पा भन्दा पछि थापा भयो, थापा थापा थापा।
अँ
अनि थापा आयो है भनेपछि मान्छे ज्वरो आउँथ्यो, त्यो बदमास पनि ज्वरो आउँथ्यो।
अँ अँ अँ
चेप्लुङको चुकी भए खतरा, अब चुक्की भए थरथर काम्थ्यो।
अँ अँ
हेट अभी ताङ ल अझ अझ क्षमा नभए हरक पर्न अब गर्नु के।
उफ्रेरै काट्छ भन्थ्यो होइन
अनि त्यहाँदेखि जम्मै डराउँथ्यो। अनि छेलोमा पनि सकेन
तपाईँलाई?
साप्सु बजारमा।
यस्तो चाहिँ नि कसरी चाहिँ त्यतिखेर जस्तै ब्रुसली हामीले सुनेको ब्रुसली एकदम खतरा थियो अरे भन्ने, कसलाई हेरेर चाहिँ तपाईँहरू त्यस्तो यस्तो गर्नुपर्छ, एक्सर्साइज गर्ने, एकदम फुर्ती हुने, फाइट गर्ने चाहिँ कसरी चाहिँ कोबाट सिक्नु?
त्यो चाहिँ यसो भयो, त्यो ब्रुसली भनेको तपाईँको चाहिँ नि पहिला देखिएको थियौँ न हामीले, अन्तिममा मात्रै तपाईँको चाहिँ त्यसको फोटोहरू देख्यौँ।
अँ सुन्नु चाहिँ भएको? उम्,
त्योभन्दा अगाडि त तपाईँको बिना आवाजको लक बनेको भर्खर निस्किँदै थियो।
उम्,
नेपालको आर्मीहरू पुलिसहरू
उम्,
यो देखि
उम्, उम्, अँ
पुनामा,
यो भन्दा नयाँ पनि छ कि अलिक ए भर्खरको छ कि त्यो चाहिँ उकाउनु सकिनँ, अहिले उकाइदिनु
अँ ल ल ल्याउनु न, भन्नु नि बुवा ल।
हुन्छ।
तपाईँको पुनामा हाम्रो नेपालबाट कोर्समा जान्थ्यो।
उम्,
त्यतिखेर कोर्समा हामी सँगै थियौँ।
अँ
म त्यतिखेर पिटी कोर्समा पनि थिएँ।
उम्,
पिटी कोर्समा हुँदा दैनिक डेन्जोकमा भर्खर तपाईँको चाहिँ नि उस डक्टर कोर्समा थियो।
ए अँ अँ अँ
त्यतिखेर चाहिँ त्यहीँको चाहिँ तल्लोपट्टि सुटिङ रुम थियो।
अँ
त्यही नै डेन्चोकपाले चाहिँ नि त्यही नै हिरो बनाइगयो अब त्यो त उता भेट भएको एउटै पुनामा एउटै नेपालको चाहिँ के अरे क्रोसवालाहरू पनि पिटी क्रोसमा गर्नुहरू पनि आर्मीहरू उता पुनामा सँगै गरेको हामी पल्टनमा।
अँ ए डेनी डेन्जोकपासँग तपाईँको भेट भएको? अँ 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 पल्टनमा। अँ कस्तो थियो डेनी डेन्जोकपा चाहिँ त्यतिखेर?
मान्छे त जटघाट गरेको थियो नि, मान्छे त एकदम राम्रो न राम्रो नै मान्छे।
उम्, अँ
अनि दैनिक तेन्चोकपा पनि सँगै बसेर त्यो तपाईँको चाहिँ नि क्यान्टिनमा सँगै हामी चियापान गर्थ्यौँ।
उम्, त्यतिखेर के भन्थ्यो डेनी डेन्जोकपाले?
म डक्टर कोर्समा आएको भन्थ्यो।
उम्, उम्,
अनि हुँदा हुँदै त्यहीँ नै लागिगयो नि उता, यता हाम्रो मारामार,
उम्, उम्,
उफ्रियो र पाप्री ऊ एकतिर।
उम्, अँ
अब हुँदा हुँदै त्यहाँबाट पछि अब हामी युनिटमा गइगयौँ।
हजुर।
अब युनिटमा गइसकेपछि तपाईँको चाहिँ नि बडा दुःख लाग्दो भयो एउटा कुरामा।
अँ उम्,
हरेक पनि फोटो खिच्नु पर्ने भन्थ्यो।
अँ
अनि फोटो खिच्नु पर्ने, यत्रोको फोटो खिच्नु, त्यत्तिकै छुट्यौँ त्यो सँग पनि,
डेनी डेन्जोकपासँग?
त्यो त्यत्तिकै छुट्यौँ।
अब कुके खायो
अरू को कोलाई भेट्नुभयो?
त्यहाँबाट त तपाईँको तल फेरि हाम्रो पल्टनमा फेरि सुटिङ भयो।
अँ अँ कुन?
दिलीप कुमारहरू आएको थियो,
अँ ए अँ, इन्डियन हिरोहरू दिलीप कुमार।
दिलीप कुमारहरू आएको थियो त्यतिखेर सुटिङमा। हाम्रो चाहिँ बिहा गरेर छोडिरहेको थियौँ। त्यतिखेरको सुटिङ त साँच्चै नै अहिलेको जस्तो थिएन, साँच्चै एक्सनै कुटाकुट थियो।
ए
अँ, ए रियल्ली कुट्थ्यो?
रियली थियो त्यतिखेर, रियली थियो
डम डम डुम डुम।
अँ,
त्यतिखेर।
रियल्ली हान्थ्यो।
जम्मै पेन पनि के दुईजना पस्ने खालको पेनहरू थियो।
ठुल्ठुलो।
अनि पुलिसको जाँगे हेऱ्यो भने टाउको छिरेर माथि अर्को चाहिँ मान्छे छिला जस्तो थियो त्यतिखेर लुगाहरू।
अँ अँ
पछि चाहिँ नि फिटिङ भएको त 71देखि मात्रै हो,
अँ
71देखि मात्रै सब त्यो हमजायाहरू जम्मै हटाएको।
फिटिङ लुगा त्यो टाइट लाउनु थाल्यो त्यस पछाडि।
त्यहाँबाट त टाइट फिटिङ निस्क्यो ठ्याक्कै, नभए त जम्मै हमजाया मात्रै लुगा थियो नि।
अँ अँ
त्यो प्यान्ट लाउँदा पनि पेटी बेगर नहुने हौल्याङ हौल्याङ त्यसो मात्रै थियो त्यतिखेर।
अनि तपाईँलाई त्यो डेन्डेन्जोपा सुटिङ देख्दाखेरिको तपाईँलाई नि खेल्नु कस्तो आउँथ्यो, हिरो हो जस्तो लाग्थ्यो कि?
होइन, त्यो भित्र सुटिङमा पस्नु नदिने नि त उनीहरूले पनि, सुटिङ गर्दा दिँदैन थियो।
के सोच्नुहुन्थ्यो, हिरो हुनु पाए हुन्थ्यो लाग्थेन? अँ
त क्यान्टिनमा सब वाद विवाद हुन्थ्यो हाम्रो साथी साथी।
अँ
अनि ज्याडेगुममा जुन मेरो दिदीहरू त जम्मै डुक्पासँग गएको हो नि त, अहिले धुलाबारीमा छ, सिलगढीमा छ, कलकत्तामा छ, दार्जिलिङमा छ, गुम्मा छ उनीहरूको घर सब पछाडि पछाडि डुक्पाहरू सबै।
अँ अँ। अनि तपाईँहरू नि फिल्म हेर्नु जानुहुन्थेन लुकी लुकी यसरी?
त्यो हेऱ्यौँ न, एउटा फिल्म माइती घर मात्रै हेऱ्यो त्यो पनि त्यति।
अँ अँ, कोसँग हेर्नुभयो?
त्यहाँको अब छुट्टीको दिन आइतबारको दिन मिसिन पे गर्ने कि फिल्म हेर्नु जाने भन्यो, फिल्म हेर्नु जाने भन्यो, मिसिन पे गर्ने जति उता भात पकाउँदै पिउन पकाउँदै खाने, हामी चाहिँ फिल्ममा गयौँ।
अँ
के को त्यतिखेर पुलिसहरूसँग परिगयो। अब पर्दा पर्दै अब त्यस्तै त्यही हामीलाई
नेपालमा पनि नि तपाईँहरूले फिल्महरू हेर्नु भएन?
यहाँ नेपालमा त त्यतिखेर यहाँ चाहिँ हेरियो।
अँ
अब यहाँ चाहिँ जुन हेऱ्यो भने जुन अहिलेको जुन फेमस फिल्ममा चाहिँ पहिला धर्मेन्द्र अनि जितेन्द्र, राजेश खन्ना अनि यी यिनीहरूको चाहिँ हेरिन्थ्यो।
अँ
बेसी चाहिँ मनपर्ने चाहिँ फिल्म चाहिँ तपाईँको चाहिँ यो उसको जितेन्द्र र राजेश खन्ना।
अँ
राजेश खन्नाको चाहिँ अलिक स्लोली, अनि तपाईँको शत्रुघ्न सेना, धर्मेन्द्र डाङडाङ डुङडुङ्गेमा त्यहाँहरू बेसी हेरिन्थ्यो।
अँ
हामी ठ्याक्कै अब यतै परिवारमै जोडौँ होइन।
हजुर हजुर
ठ्याक्कै बाजे तपाईँको ठ्याक्कै चारजना श्रीमती बिहे गर्नुभयो होइन, सबभन्दा राम्रो लाग्ने अनि अझै पनि यादगार कसले कुन बहिनीलाई रोज्नुहुन्थ्यो तपाईँ मनैदेखि मन पराउनु भएको?
हजुर। यो चिजमा मेरो छैन, सबै एउटै देखेँ, माया एउटै दिन्थ्यो मलाई
एउटै।
अँ
है, त्यो वाद विवादै छैन त्यहाँ। तर उसले चाहिँ बचपनै ल्याएको थिएँ, अनि यसले बचपनमै ल्याएको, सानोमै ल्याएको, सबैभन्दा सानोमा।
उहाँ कति वर्षको हुनुहुन्थ्यो उहाँ?
त्यतिखेर यो त्यही 15 के 14 थियो, 12 13 14मा थियो यो।
ए सानै हुनु। ए बालकै हुनु।
ए बालखै हुन्थ्यो नि,
अनि मैले भनेको थिएँ लास्टमा
बिहे गरेर छोड्छु।
तँसँगै हुन्छु भने।
अँ,
लास्टमा त्यतिखेरै भन्नुभएको तपाईँले?
त्यतिखेर यसले पनि सोद्धा हुन्छ।
यो खोल्नुपर्छ।
अब यो अहिले चाहिँ यो सँगै पऱ्यो फेरि भनेको जस्तै।
तपाईँ बाजे बोजूमा तपाईँलाई सोध्नु चाहेँ, बाजेले लास्टमा म तपाईँसँगै बस्छु भनेर भन्नुभयो अरे, भन्नुभएको हो कि नै?
खै म त बिर्सेँ, भरेन होला।
अब तँले ढाँटेर चाहिँ फेरि उता काट्नुपर्छ नि फेरि।
कान्छीसँग बसेको थियो नि, कान्छी खसे।
अब कान्छी त खस्यो नि, अब कहिले राणा हुँदिनँ म। अनि तिमी गएछ भने मात्रै राणा हुन्थ्यो अब।
जे भयो भने जमानै त्यस्तो थियो, बिहे गर्ने अब त्यतिखेर धेरै बिहे गर्थे है।
तपाईँले चारजना ल्याइसकेपछि अब फेरि पनि बिहे गरौँ गरौँ जस्तो लाग्यो कि लागेन?
होइन, अब नगर्नु, किनभने यो चिजलाई एउटा उमेरको मुलुक भन्ने कुरो एउटा 22 रहेछ।
हजुर।
अब 22मा उमेरको मुलुकलाई ढुङ्गा देख्यो ढुङ्गै राम्रो, रुख देख्यो रुखै राम्रो।
हजुर हजुर।
अब यसले गर्दाखेरि हुँदैन त्यो सब चिज। अहिले म सब पन्साएको, अब नगर्ने, अब जे हुन्छ।
ए चारैजनाबाट हुन्छ।
अब बिदा दिने त बिदा दिइसक्यौँ
हजुर
दुईजनालाई, अब हामी दुईजना छौँ। अब ढिलो छिटो भन्ने कुरो लेखन्दा भावीको कुरा हो।
हजुर।
खुट्टा तन्काउँदा साथ जाँदैन, लडे गरौँ भन्छु, बिहान चाहिँ लडे हुन्छ मेरो, दुईवटा बाल्टी बोकेर जान्छु, एक्सर्साइज हुन्छ, आनन्द छु फेरि।
अझै पनि एक्सर्साइज गरिराख्नु भएको। बोजू, म तपाईँलाई फेरि तपाईँतिरै म धर्किन चाहेँ। तपाईँले जो फाइटरसँग बिहे गर्नु पाउँदा तपाईँले चाहिँ त्यो कस्तो अनुभव हुन्छ? त्यतिखेर त तपाईँ सानो हुनुहुन्थ्यो। अब ठ्याक्कै यतिखेर अब फाइटर तपाईँको श्रीमान जिउँदै त्यहाँ पनि हुनुहुन्छ उहाँ, तपाईँले उहाँ जस्तो श्रीमान पाउँदा तपाईँले कस्तो अनुभव हुन्छ?
खै अब बुढी भइसक्यो, अब कस्तो भन्नु, अब यस्तै।
होइन, मतलब राम्रो हुनुहुन्थ्यो कि मन पराउनुहुन्थ्यो कि उहाँसँग डर लाग्थ्यो कि?
अब डर लाग्छ नि पहिला त, अब त डर लाग्दैन, अब त लाग्दैन।
लाग्दैन अहिले? त्यतिखेर चाहिँ डर लाग्थ्यो। अनि फेरि धान पनि नाच्नु भएको रहेछ नि त आमा।
धान नाच डराइ डराइ धान नाचेको नि त्यो। अब समाएर छोड्दैन, नछोडेपछि ए बाइकहरू, अनि एकछिन त समय हिँड्नु पर्यो नि।
डराउँदै भए पनि। अनि छोडे बित्तिकै चाहिँ तपाईँ कुद्नुहुन्थ्यो कि कसो गर्नुहुन्थ्यो?
फेरि फाइटरले मन पराएको मान्छे भनेपछि कसैले तपाईँलाई बोलाउने कोर्ने गर्दैन थियो होला।
केटाकेटी त म गर्दैन नि, कहाँ गर्छ,
छुनु पनि डराउँथ्यो होला।
डराउँछ नि।
अब दारासिङ मरेपछि चाहिँ बस बाजे सुध्रिनु भयो तपाईँ कि नसुध्री भएन कि सुध्रिनै भएन?
3-4 वर्ष कहाँको त्यही ग्रुपले खेल, पहिलाको उसकै दोस्मन मेरै दोस्मनले एट्याक गरेको गरेकै भयो।
यसो सुन्यो, दारासिङ मरिसके पछाडि तपाईँहरूले साह्रै धेरै दारासिङलाई कसले मारेको भनेर खोजी गर्नु पर्यो, साह्रै पछिसम्म खोज्नु पर्यो हो।
खोजेँ म बुङ्गुलुङसम्म पुगेँ, बुङ्गुलुङ
ए
हो त्यसरी खोजेको अरे तपाईँहरूले कसले मारेको भनेर।
साउरेनी दुधेमा भेटेको थिएँ। दुधेमा एउटा भेटेको थिएँ, त्यो गोरु मारेर झुन्डाएर गोस गर्दै रहेछ, त्यो छोडेर गयो, भागो उकालो।
मासु नै छोडेर।
अनि त्यो दुधवाला उसको भाइ छोरा कान्छा र मैले चाहिँ माथिसम्म खेदायौँ, भेटौँ न माथि भित्तामा कता पसेको सौरेनी ए माथि खरसाङको उकालो चढिगयो, त्यहाँबाट तल फेरि झरेर दुधेमा फेरि चियापान गऱ्यौँ, अनि फेरि गयौँ।
ए आमा
पऱ्यो।
अनि त्यसले गर्दाखेरि निकै खोजियो त्यसलाई। तर एउटा कुरा के भन्दाखेरि उसको दारासिङ काट्नेको उताबाट छोरालाई नै फेरि काट्यो भन्ने चाहिँ सुने मैले फेरि।
ए अँ
अनि त्यो गर्दाखेरि सुनेको मात्रै, आँखाले देखिएन।
हजुर।
अब त्यसले गर्दाखेरि एउटा के हो भन्दाखेरि अब खुट्टाले ठेस खाएको र देखेको चाहिँ हो भन्नुपर्छ भन्दा पनि त्यो चाहिँ रहेछ हो नै भनौँ अन्तिममा।
ए
अनि अन्तिममा त्यो हुँदा धेरै कुराहरू सोच्दै गएँ। अब बाउ आमा थिए, बाउ आमा भएपछि म एउटा खुला आमा थिएँ।
ए
जब बाउ खस्यो, खसेदेखि चाहिँ अलिकति छाँगाबाट झरेँ, निकै झरेँ। अब त्यहाँबाट त राजा देउता उतापट्टि तपाईँको चाहिँ बाउको बिहाले उसको साथीहरूले कसरी बोलाउनु पर्ने, आमाको साथीहरूले कसरी बोलाउनु पर्ने, यी कुरो राजाले चाहिँ मलाई चिन्ता लाग्थ्यो। जब अहिले चाहिँ म सम्झिन्छु सबै ठिकै छ अहिले त।
त्यस पछाडि त्यो सोचेर सुध्रिनु भयो त्यहाँदेखि चाहिँ।
त्यो पनि भइदियो, फेरि भएन, रक्सी धेरै खाएँ, अलिकति मलाई रिस उठेर रक्सीले झनै बितायो।
बिचमा।
अनि डक्टरकोमा कुदाउँछन् हुँदैन, यता कुदाउँछ हुँदैन, त्यहाँबाट फेरि यहाँ उसँग कुद्दा कुद्दा हैरान।
कहिले चाहिँ नि आँखा अपरेसनमा जान्छु, बिटामुरीमै हराउँछु। त्यहाँनिर भएन, फेरि ज्वरो आएको आएकै यहाँ गएर आम्दामा गएर बुहारीले लगेर चेक गर्यो, घोप्टो पारेर डक्टरले कुट्छ, तेरो रोगै छैन जा उहाँ एक्सर्साइज गर्यो भन्यो। मेरो पालो उसले चाहिँ फरुवा माग्यो, पसेँ त्यहाँ डाङ कि डाङ डाङ कि डाङ खुने खुने खुने, अनि छेरपाटी चल्यो, तपाईँको टटी पिसाब आएको त के त्यो गन्दा त कता हो कता गनाएर ढुट्टो। अहिले रोगै छैन, त्यही फरुवा भयो मेरो, रोगै भयो।
रोगै गर्छ।
अहिले पनि सोद्धा हुन्छ।
अनि के रहेछ त बाजे, अब त जीवनमा तपाईँले फौदारी पनि गर्नुभयो, धेरैलाई तह पनि लाउनु भयो होइन, धेरैजनाहरूसँग तपाईँले सङ्गत पनि गर्नुभयो, संसारमा तपाईँहरूलाई मान्छेले दारासिङ फाइटर किङकङ भनेर चिने पनि, तपाईँहरूको दोस्तीको पनि एउटा नाम आजसम्म आउँछ।
हजुर हजुर हजुर।
जीवन चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
एउटा कुरा जीवनमा ठुलो कुरो त पहिला साथीभाइ पहिला नम्बर, दोस्रामा मन्त्रीमण्डल, तिस्रामा अञ्चली सिडिओ जस्तोमा साथ दिँदा मात्रै हुन्छ किन जस्तो लाग्छ अहिले पनि। तर अहिलेको जुन प्रवेशमा र अहिलेको जुन सिचुएसनमा चाहिँ नि सब चोरको खान्तीहरू मात्रै छन्। मेरो दुनियाँभरको चाहिँ अहिले हेर्छु विश्वमा एउटै कुरामा चाहिँ चित्त दुख्छ मलाई। 10 जनादेखि लगेर 30 जनासम्म म जस्तो दारासिङ जस्तो मान्छेहरू जन्मिँदा र हुँदाखेरि अहिलेको मान्छेहरूलाई ठिक चाहिँ लागेछ कि जस्तो लाग्छ। कसरी त्यही पार्टीमा लाग्यो नि, लागेपछि चाहिँ के अरे प्रधानमन्त्री होस् कि जसुकै होस् नि, दियो नि खुस्किने गऱ्यो, नमने गरी दिएपछि हुन्छ नि त।
सुधार्नुको लागि।
त्यस्तो सजायहरू पनि कहिले कहिले सम्झिन्छु। जसरी मलाई चाहिँ के अरे एसपी डिबी लामालाई काम लाग्यो मलाई भद्रपुर खण्डमा, उसको छोरी चाहिँ के अरे क्याम्पसमा उ गर्दा जसरी चाहिँ म काम गरेर देखाएँ क्याम्पसमा, मान्छे नै काट्नु पर्यो मैले बङ्गे बजारमा तल भद्रपुरमा।
हजुर। त्यो बेला समय त्यस्तै थियो, त्यो गर्नै पर्यो।
होइन, अत्याचारमै अत्याचार त, किनभने त्यो स्कुलमा त्यसरी मान्छेलाई दुनियाँभरको सामुने केटीले समाउनु होइन।
हो हो हो।
अन्त त्यसो कामहरू पनि मैले गरेँ। अनि त्यसले गर्दाखेरि मेरो लुगासुगा खुन लागेको जम्मै पुलिसले नै खोलेर पेट्रोलले छर्काएर जलाएर अर्को लुगा लाएर टोपी दिएर चस्मा किनिदिएर केर्खासम्म 30,000 पैसा केर्खासम्म मलाई पुऱ्याएर अन्तिममा फेरि सिडिओले फेरि सिडिओ गाडीले घरसम्म यहीँ पुऱ्यायो मलाई।
यो
अनि बाउले त्यतिखेर यो त चोर छ कि जस्तो पनि लाग्यो, पैसैको पैसा, अब गुन्डाहरू त्यतिकै।
गोजीमा
अब त्यतिखेर धेरै शङ्का गर्यो मलाई। अब एसपीको पैसा, अञ्चलाधीशको पैसा, न्यायाधीशको पैसा मैले पाउँथेँ। तपाईँको जुन केटाहरूले जम्मै क्लोज गर्ने खुवाउने त्यस अवस्थामा थिएँ। अनि त्यतिखेर अनि अन्तिममा बाउले चाल पायो, लालबहादुर नेम्बाङले भन्यो हिमाली विक्रमको ज्वाइँले, बाजे ऊ पैसाको खाँचो हुँदैन, लुगाको खाँचो हुँदैन, ऊ भने यस्तो लाइनमा छ, यसले गर्दाखेरि उसले धेरै चिजमा उसले आँट्छ, त्यही चिजमा अहिले मान्छे मार्दा पनि उसले केही पनि हुँदैन, तर मान्छे चाहिँ मार्नु लाउनु हुँदैन बाजे भन्नु। अनि मात्रै बाउले त्यो थाहा भयो, विश्वास भयो।
विश्वास मान्नुहुन्थ्यो। अनि बाजे यो अब लगभग लगभग हामी समयको अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर,
आमा यो फोटो चाहिँ तपाईँले कति सालमा खिच्नुभएको बाजे? यता देखाउनु होला,
यो
यता देखाउनु न यता।
यता देखाउनु होला। हो त्यसरी।
यो कति सालमा खिच्नु? यहाँ त खिचेको होइन, यो त माथि भाउना जाँदा खिचेको।
होइन,
कति साल हो यो? कति साल लगाइदिनु हो? सिमसनको बर्थडेमा खिचेको नातिको माथि।
यो ए होइन नि, त्यतिखेर ए अँ हो त, त्यतिखेर भनेको
कुन ठाउँ हो यो?
बिचको चाहिँ जेठी ए
जेठी हुनुहुन्छ।
यता छेउको चाहिँ तपाईँ स्वयं।
यही नातिको उसमा खिचेको त्यतिखेर।
अनि अरू दुईजना चाहिँ अहिले फोटो पनि छैन है?
होइन, दुईजना।
फोटो पनि खिच्नु भएन छ।
अब जेठी त पहिला, जेठी त पहिल्यै हिँडिहालेको।
ए मतलब
अब यो कान्छीको फोटो त छ होला, अब कता फाल्टो छ।
त्यो पनि खस्यो, त्यो खोजेर म राख्छु।
ए हुन्छ बाजे। अब बाजे बजू
हजुर
यसरी जिउँदो इतिहासको व्यक्ति हुनुहुन्छ तपाईँहरू।
हजुर
आज हामी स्वयं तपाईँहरूसँग भेट्दै गर्दाखेरि हामी पनि एकदम खुसी छौँ र आज तपाईँहरूसँग भलाकुसारी गरेको र गर्दै जाँदाखेरि धेरै तपाईँहरूको नाम सुवास सुन्नुहुने हाम्रो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले धेरै खोजिराख्नुभएको छ तपाईँहरूलाई, कस्तो हुनुहुन्छ, दारासिङ कस्तो छ, फाइटर कस्तो छ, किङकङ कस्तो छ भनेर खोजिराख्नुभएको थियो।
हजुर हजुर हजुर
र आज हामीले सामाजिक सञ्जालमा तपाईँहरूको जीवन स्तर, अब कसरी जीवन चलाउनु भयो, तपाईँहरूको जुन कथा सुने अनुसार हो होइन भन्ने खालको हिसाबले हामीले तपाईँहरूसँग भेट्ने मौका पायौँ।
हजुर
आज यति धेरै कुराकानी गऱ्यौँ र आजको बसबाट होइन बाजे बज्यूलाई दुवैजनाले अझै पनि योभन्दा अझै धेरै बाँच्ने आशिष मिल्नेछ भगवान्सँग भन्दै आजको बसबाट हामी पनि बिदा हुन चाहन्छौँ।
हजुर
नमस्ते।
हजुर सेवा।
नमस्ते, सेवा।